여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा पनि हामीले मोडेल क्वेसनको फिडब्याक लिएर आएका छौँ। आज चाहिँ हामीले एक्स्ट्रा सेट 5 को फिडब्याक लिएर आएका छौँ र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू समेटेर बनाएको सेट रहेको छ, एकदमै इम्पोर्टेन्ट छ। र हजुरले भिडियो हेर्दै गर्दाखेरि चाहिँ पहिला क्वेसनलाई पज गरेर आफूले सल्भ गर्ने ट्राई गर्नुहोला र त्यसपछि चाहिँ तपाईँले फिडब्याक सुन्न सक्नुहुन्छ र कतिको मिलाउनु भयो, टोटल 20 वटा क्वेसन छ रिडिङको, त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। र यस च्यानलमा हाम्रो कोरियन ल्याङ्ग्वेज सपोर्ट च्यानलमा हामीले च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको बुकको chapter wise reading question with feedback एकदमै सरल ढङ्गले बुझिने तरिकाले फिडब्याक सहितको राखेका छौँ, जुन तपाईँको EPS topic इक्जामको लागि एकदमै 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 इम्पोर्टेन्ट छ। किनभने क्वेसन चाहिँ बुकबाट नै आउने हो हैन। त्यो भएको कारणले गर्दाखेरि पहिला चाहिँ बुक राम्ररी पढ्नु हैन, बुक सक्नुभयो भने बल्ल तपाईँ अन्य कुराहरू चाहिँ बाहिर अन्य कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ है त। सबभन्दा पहिला चाहिँ बुकमा चाहिँ फोकस गर्नुहोला। र तपाईहरुले चाहिँ यो च्यानलमा रहेको भिडियोहरू हेर्नुभयो भने तपाईलाई धेरै नै हेल्प पुग्नेछ। एकचोटि भिजिट गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ सुरु गर्छु।
खसो 고르십시오। खाली ठाउँमा प्रवेश गर्ने सबभन्दा धेरै मिल्ने कुरा छान्नुहोस्। एक नम्बर डट डट 피곤해도 भनेको छ थकाइ लागे पनि, 오늘이 भनेको आज, 이 보고서를 भनेको छ यो रिपोर्टलाई 다 쓰고 차리고 예요 भनेर सबै लेखेर सुत्ने विचार छ भन्यो भने के होला यो? 아무리। 아무리 피곤해도 भनेको जतिसुकै थकाइ लागे तापनि, 오늘 भनेको आज, 이 보고서를 यो रिपोर्टलाई 다 쓰고 차리고 यो सबै चाहिँ लेखेर सुत्ने विचार छ। 마무리 भनेको सकिने गरी थकाइ लाग्यो भने पनि त मिलेन। 아무리 भनेको जतिसुकै थकाइ लागे पनि आज मैले यो रिपोर्ट चाहिँ सबै लेखेर सुत्ने विचार गरेँ भनेको। 아무도 भनेको कोही पनि र 마무도 भनेको जोसुकै भए तापनि। दुई नम्बर चौङ्गारनाको संवाद छ। 왜 아이스크림을 안 먹어요? किन आइसक्रिम खानुहुन्न भनेको छ। नाले भन्छ 배가 डट के होला यो? 아파서요। कारण छ नि त आइसक्रिम नखानुको, दाँत दुखेर, सरी पेट दुखेर चाहिँ आइसक्रिम खाँदैन भनेको। 아파요 भनेको दुख्छ, 아파서 भनेको दुखेर, 나아요 भनेको निको हुन्छ, 나았어요 भनेको निको भएर हो। तीन नम्बर जाउँ। 놀기만 좋아하는 아이에게 भनेको छ खेल मात्रै रुचाउने बच्चालाई 공부하라고 भनेको छ अध्ययन गर्नु भनेर डट दो पनि 소용없어요 भनेको कामै हुँदैन, उनीहरूको लागि उपयोग हुँदैन भनेको। 소용없다 भनेको मान्दैनन् भने पनि भयो, उपयोग हुँदैन, लागू हुँदैन भनेको के होला यो? 강요해도 भनेको दबाब दिए तापनि। घुम्न मात्रै खेल्न मात्रै रुचाउने बच्चाहरूलाई पढ्नुहोस् भनेर दबाब दिए तापनि उनीहरूले मान्दैनन्, त्यो उनीहरूको जीवनमा चाहिँ लागू हुँदैन भन्न खोजेको है। जबरजस्ती गर्नु कुरो भएन। 강요 भनेको दबाब दिनु, 신고하다 भनेको रिपोर्ट गर्नु, 표현하다 भनेको अभिव्यक्ति दिनु, 요구하다 भनेको माग गर्नु। चार नम्बर जाउँ अब। 남자 여자को कुरो छ। सुमेशी 직장을 규율이 엄격한 편이에요 भनेको छ। सुमेशजीको कार्यस्थलको अनुशासन कडा खालको छ। 여자ले भन्छ 네 좀 हजुर अलिकति डट खुलेछ त्यसैले 출퇴근 시간이 따로 없어요। काममा जाने आउने समय छुट्टै छैन भनेपछि के होला यो? 엄격해요। हजुर अलि चाहिँ कडा खालको छ, हाम्रो काममा आउने जाने समय भने छुट्टै खालको छैन भन्नुको मतलब जति बेला गए पनि हुन्छ त्यो चाहिँ छैन, कम्पनीले त्यो तोकेको टाइममा चाहिँ पुग्नुपर्छ। 나빠요 भनेको खराब छ, 엄격해요 भनेको कडा खालको छ, 자유로워요 भनेको स्वतन्त्र खालको छ, उये छोयो भनेको ख्याल गरिदिन्छ। 5देखि 9सम्म जाउँ। 다음 질문에 답하십시오। दिएको प्रश्नको जवाफ दिनुहोस्। 5 이 표지는 무슨 뜻입니까? सङ्केतले दिने अर्थ के हो भनेको छ।
यो मोबाइललाई चाहिँ साइलेन्टमा राख्नुहोस् भन्ने सङ्केत हो है। साउन्डमा राख्यो भने हुँदैन भनेको। 1 नम्बर युदे फोनुल मुउमुरो भनेको, मुउमुरो भनेको साइलेन्टमा, मोबाइल फोनलाई साइलेन्टमा नौसिप्सियो राख्नुहोस्। युदे फोनरो खाद्य उमेन हान्थोमिदा, मोबाइल फोनलाई बोकेर आयो भने हुँदैन। युदे फोनुल फिल्मिन हान्थोमिदा, मोबाइल फोन सापट्टि दियो भने हुँदैन। युदे जनावरहरू सायोङ हामेन हान्थोमिदा भनेको मोबाइल फोनलाई प्रयोग गर्यो भने हुँदैन। प्रयोगै नगर्ने भनेको चाहिँ होइन, तर आफूले चाहिँ अब कुन ठाउँमा छ त्यो ठाउँमा चाहिँ साइलेन्ट मोबाइल राख्नुपर्छ भन्ने सङ्केत हो। 6 नम्बर जाउँ। यी सारामे खुक्जगुन अदिम निकै यो मान्छेको राष्ट्र कहाँ हो? वेगुगिन थुङनोकजुङ विदेशी परिचय पत्र, वेगुगिन दिएको छ विदेशी थुङनोक बनो भनेको दर्ता नम्बर, परिचय पत्र नम्बर। सङमेङ नाम चाहिँ फिन्दु भनेको चाहिँ नाम रहेछ। खुक्का राष्ट्र चाहिँ एङ्गुक भनेको इङ्ल्यान्ड हो है। र छेड्यु छागेक भनेको बसाइको स्थिति चाहिँ भिजनमुन छुयब भनेको अव्यवसायिक रोजगार भनेको छ। र इनाइन भिजा भनेको हामीहरूले पाउने भिजा नै हो। फाल्गु बेल्जा भनेको जारी मिति छ। इछन सिपखुनेन इरोल सिबोइल सिभिल भनेको छ 2019 1 महिना 10 गते। र यसको काम गर्ने ठाउँ भनेको इन्छन सुरेखुक्वाली सामुसोजाङ भनेको छ। इन्छनको अध्यागमन विभागमा रहेछ। हामीलाई चाहिएको यसको देशमा चाहिएको देश चाहिँ कुन हो? एङ्गुक भनेको इङ्ल्यान्ड। इन्छन इम्निदा भनेको यो मान्छेको काम गर्ने ठाउँ हो। फिन्दु भनेको यसको नाम हो। बिजनमुन छुयब भनेको छेरिउ छाकेक भनेको बसाइको स्थिति भनेको भिजाको प्रकार हो है। 7 नम्बर जाउँ। थाउम एङ्वा फेवेथ्यान सलमेङ्गुरो माग्नन गसुल मसिमनिका भनेको छ। दिएको फिल्म टिकटको बारेमा मिल्ने कुरा के हो? इन्छन खुकजाङ भनेको छ। इन्छनको नाटकगृह दिएको छ माथि। इल्बान थुमेङ भनेको छ साधारण दुईजना को लागि चाहिँ इमान इछन ओन दिएको छ, 22,000 ओन दिएको छ। र यतापट्टि फिल्मको नाम भनेको चाहिँ हाक्यो भनेको चाहिँ फिल्मको नाम हो है। र यता एल एदलसी खोल्लामगा भनेको छ 18 वर्षकाले अवलोकन हेर्ने, अवलोकन गर्न सक्ने भनेको छ। र इछन सिपखुनेन सिबिरोल इलिल खुमेङ्गिल भनेको छ 2019 11 महिना 1 गते शुक्रबारको दिन। यी हो भनेको दोस्रो पटकको है, दोस्रो सो भनेको पहिलो सो चाहिँ सकिएको रहेछ, दोस्रो सो लाग्ने रहेछ। भनेपछि 17 बजे भनेको 5 बजे। थाससी फान बुथ इल्गोप्सी फानकाजी दिएको छ। 5:30 बजे लागेर चाहिँ 7:30 बजेसम्म 2 घन्टाको फिल्म रहेछ। अनि सागुन ओइल भनेको 4 नम्बर हलको चाहिँ 5 नम्बर लाइन, इल भनेको लाइनको। इसिब इल इसिब इबन भनेको 21 र 22 नम्बर सिटमा हेरेर बसेर फिल्म हेर्ने रहेछ। 1 नम्बर जाउँ। हाक्यो यसो याङवारुल फोम्निदा भनेको छ। त्यो स्कुलमा चाहिँ फिल्म हेरिन्छ भनेको छ होइन, इन्छनको खुक्जङमा चाहिँ फिल्म हेरिने हो। हाक्यो भनेको विद्यालय भनेको चाहिँ यो फिल्मको नाम हो है। अरिनिका फोनुन एङ्वा इम्निदा भनेको छ बच्चाहरूले हेर्ने फिल्म हो भनेको छैन, 18 वर्षकाले भनेको छ। 3 नम्बर जाउँ। याङवानुन ओखो थासा सिजा कामनिदा फिल्म चाहिँ बेलुकाको 5 बजे सुरु हुन्छ भनेको छ। 5 बजे होइन कि 5 बजेर 30 मिनटमा हो। ख्वाल्लामन्योनुन थुमेङ्गी इमान इछनोलिमिदा भनेको छ। त्यो हेरेको शुल्क दुईजनाको 22,000 ओन हो भनेको छ, 22,000 हो। एन्सर 4 भयो है। 8 नम्बर जाउँ अब। थाउमुन इल्को मात्नन गसुल खोरो सिप्स्यो दिएकोलाई पढेर मिल्ने कुरा छान्नुहोस्। फुमो निम्की थुरिगो सिफुन खुइगुक सन्मुल भनेको छ। अभिभावकलाई टक्र्याउन चाहेको स्वदेशको उपहार, स्वदेशमा पठाउन चाहेको उपहार दिएको छ। वाजाङफुम सौन्दर्य सामग्री चाहिँ 20%, खङ्गाङ सिकफुम भनेको स्वास्थ्य सामग्री 53%, किनेमफुम भनेको चिनोहरू पठाउनेको सङ्ख्या 10%, ओत कपडा पठाउनेको सङ्ख्या 17%। भनेपछि अभिभावकलाई स्वदेशमा पठाउन चाहेको उपहार चाहिँ सबैभन्दा बढी चाहिँ खङ्गाङ सिकफुम हो र सबैभन्दा कम भनेको किनेमफुम हो है। 1 नम्बर जाउँ। ओसुल सन्मुल हागो सिप्फ हानुन खुल्लो जग्गा खाजाङ छक सुमिदा कपडा उपहार दिन चाहने मजदुरहरू सबैभन्दा कम छन् भनेको छ होइन।
화장품을 선물하고 싶어 하는 근로자가 절반을 넘습니다। सौन्दर्य सामग्री उपहार दिन चाहने मजदुरहरू आधाभन्दा बढी छन् भनेको छ। 화장품 आधाभन्दा बढी होइन कि 건강식품 चाहिँ आधाभन्दा बढी हो। 3 नम्बर जाउँ। 건강식품을 선물하고 싶어 하는 근로자가 가장 많습니다। स्वास्थ्य सामग्री उपहार दिन चाहने सबैभन्दा बढी छन् भनेको छ। छन् आधाभन्दा बढी भने पनि, 제일 많다 भने पनि, 가장 많다 भने पनि बढी बढी नै हो। बढी भन्दा पनि भयो, आधाभन्दा बढी भन्दा पनि भयो है। 4 नम्बर जाउँ अब। 기념품을 선물하고 싶어 하는 근로자가 두 번째로 많습니다। यो चिनो किनेर उपहार पठाउन चाहने मान्छेहरू चाहिँ दोस्रोमा बढी छन् भनेको छ। दोस्रोमा बढी 기념품 होइन कि कुन हो, 화장품 चाहिँ दोस्रोमा बढी हो। सबैभन्दा बढी चाहिँ 건강식품 भयो, दोस्रोमा बढी चाहिँ 화장품 भयो, तेस्रोमा बढी 옷 भयो, सबैभन्दा कम चाहिँ 기념품 भयो। यो दोस्रोमा बढी चाहिँ 기념품 छ भन्यो, मिलेन। 9 देखि 10 सम्म जाउँ अब। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँमा प्रवेश गर्ने सबभन्दा धेरै मिल्ने कुरा छान्नुहोस्। 9। 물건을 산 후에 भनेको छ। सामान किनेपछि 마음에 안 들면 मन परेन भने 바꿀 수 있습니다। परिवर्तन गर्न सकिन्छ। 그런데 तैपनि 영수증이 없으면 त्यो बिल रसिद चाहिँ आफूसँग भएन भने 교환이 भनेको सट्टापट्टा गर्न डट 영수증을 잘 보관해야 합니다। त्यो बिललाई चाहिँ अनिवार्य रूपमा चाहिँ सुरक्षित आफूसँग राख्नै पर्छ भनेपछि केलाई हो? 어렵기 때문에 गाह्रो हुने भएकाले यदि आफूसँग सामान किनेको रसिद बिल छैन भने सामान सट्टापट्टा गर्न चाहिँ कठिन हुने भएकाले अनिवार्य आफूसँग चाहिँ के सामान किनेको भन्ने बिल चाहिँ राखिराख्नुपर्छ। 어려운 덕분에 चाहिँ 어렵다 힘들다 यस्तो गाह्रो हुनु, केही कुरा कुनै कामले कसैलाई असहज पुग्नु, यस्तो बेलामा चाहिँ 덕분에 लाग्दैन है। 덕분에 चाहिँ पोजिटिभ रिजल्टमा मात्रै लाग्छ। 간단한 덕분에 भनेको सामान्य भएका कृपाले, 어렵기 때문에 भनेको चाहिँ कठिन हुने भएका कारणले, 간단하기 때문에 भनेको सजिलो हुने भएका कारणले। 10 नम्बर जाउँ। 기숙사는 여러 사람이 함께 생활하는 곳입니다 भनेको छ। होस्टेल चाहिँ विभिन्न मान्छेहरूले सँगै जीवनयापन गर्ने ठाउँ हो। डट 서로 예의를 지키고 다른 사람에게 피해를 주지 않아야 합니다। र आपसमा शिष्टताको पालना गरेर अरू मान्छेलाई बाधा असहज पुग्ने व्यवहार गर्यो भने हुँदैन भनेपछि के होला यो? 그러니까 त्यसकारण। 그래서 भनेको त्यसैले, लास्टमा आया आया थोइदा छ भनेपछि सुझावमूलक शब्द छ भनेपछि आशय शब्द जोड्न मिल्दैन, यस्तो बेलामा चाहिँ 그러니까 जोड्ने है। 그런데 भनेको तैपनि, 왜냐하면 भनेको किनभने। 11 देखि 12 सम्म जाउँ। 다음 खुरो 읽고 무엇에 대한 खुरो जिखोरो सिप्सो दिएको हरफलाई पढेर के को बारेमा हरफ छान्नुहोस्। 직장에서 성공적인 भनेको सफल रूपले, 성공적인 भनेको सफल रूपले, कार्यस्थलमा सफल रूपले चाहिँ 인간 관계가 भनेको 인간 भनेको मानवीय सम्बन्ध, 관계 भनेको है मानवीय सम्बन्ध 중요합니다 महत्त्वपूर्ण हुन्छ। 좋은 관계를 만들기 위해서 राम्रो सम्बन्ध बनाउनको लागि 정말 부지런하네요 भनेको साँच्चीकै पहिला आफू जाँगरिलो हुनुपर्छ। वा 같이 상대방이 भनेको र अर्को कुरो सँगै विपक्षको 좋은 점을 राम्रो कुरा बुँदाहरूलाई 말해주면 좋습니다 कुरा गरिदियो भनेपछि उनीहरूको राम्रो पक्षलाई पनि आफूले कुरा गरिदियो भने राम्रो हुन्छ। 이렇게 상대방의 기분이 좋아지는 भनेको छ। यसरी चाहिँ विपक्षको मनलाई राम्रो बनाउने मारुल हामीन कुरा गर्यो भने 동료들과 사이도 सहकर्मी बीचको सम्बन्ध पनि 좋아질 겁니다 राम्रो हुँदै जाने कुरा हुन्छ। पहिलो कुरो त कारखानामा सफल ढङ्गले मानवीय सम्बन्ध बनाउने हो भने भन्दा पनि त्यो कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। र राम्रो सम्बन्ध बनाउनको लागि पहिलो कुरो चाहिँ आफू जाँगरिलो हुनै पर्ने भयो र विपक्षका राम्रा बुँदाहरूलाई चाहिँ राम्रो तरिकाले कुरा गरिदिनुपर्छ र यसरी विपक्षको मन पनि खुसी बनायो भने, मुड पनि खुसी बनाइदियो भनेपछि के हुन्छ, सहकर्मी बीचको सम्बन्ध पनि राम्रो हुने कुरा हुन्छ भन्यो भने के होला, 칭찬 भनेको प्रशंसा, उनीहरूका राम्रा पक्षलाई पनि राम्रो भनिदिने हैन। थाथुम भन्नु र खाल्दुम भन्नु एउटै हो है, भनाभन गर्नु, मनमुटाव हुनु।
खाल्दुङ भन्नु र थाथुङ भन्नु एउटै हो। साङदाम भनेको परामर्श, साग्वा भनेको मेलमिलाप, छिङछान भनेको प्रशंसा। यहाँ माथि राम्रा कुरा गरिदिने भनेपछि चाहिँ सिधै छिङछानमा जान्छ है, प्रशंसा गरिदिने, उहाँहरूको राम्रो कामलाई पनि अझै प्रशंसा गरिदिने। 12 नम्बर जाउँ। हाङ्गुक सारामदुरुन फुतुङ इन्सारुल हाल्ते आनेङ आस्यो आनेङी खास्यो वा खाथुन इन्सा मारुल हामेन समरिरुल सुखिम्निदा भनेको छ। कोरियन मान्छेहरू प्राय ढोक अभिवादन गर्ने बेलामा आनेङ आस्यो नमस्कार, आनेङी खास्यो राम्रोसँग जानुहोस् वा उस्तै खालका अभिवादनहरूका कुराहरू गर्दै टाउकोलाई झुकाउँछन्। खुरीको मरिरुल सुखिमेन्स टाउकोलाई झुकाउँदै आक्सुदो हाम्के आनुन सारामदो सुविधा हात पनि सँगै मिलाउने मान्छेहरू हुन्छन्। सयाङएसनुन पश्चिमेली भागमा चाहिँ आक्सुरुल हाल्ते हात मिलाउने बेलामा मरिरुल सुखिजी आन सुविधा भनेको टाउकोलाई चाहिँ झुकाउँदैनन्। 그렇지만 त्यस्तो भए तापनि 한국 사람 중에서 악수를 할 때도 머리를 숙여 인사하는 사람이 많습니다। पश्चिमेली स्टाइलमा चाहिँ यस्तो भए तापनि कोरियन मान्छेहरू बिचमा चाहिँ हात मिलाउने बेलामा पनि टाउको झुकाएर नै अभिवादन गर्छन् भनेको छ। पहिलो कुरो त कोरियन मान्छेहरू अभिवादन गर्ने बेलामा बोलिने शब्द भनेको नमस्कार, राम्रोसँग जानुहोस्, हैन, अब स्वागत छ, हैन, सन्चै हुनुहुन्छ, यिनीहरू भनेको हाम्रो लागि पनि त इन्सामाल त हो नि, हैन, गरिन्छ। र अर्को कुरो चाहिँ सबै हिंसा गर्ने बेलामा अन्यहास्य भन्दाखेरि पनि राम्ररी जानुहोस्, यस्ता खालका सबै चाहिँ अभिवादन गर्ने बेलामा टाउकोलाई निहुराएर चाहिँ बोलिने शब्द हुन्, गरिने अभिवादन हुन्। र अर्को कुरो चाहिँ हात मिलाउने बेलामा पनि के गरिन्छ भनेपछि टाउकोलाई झुकाइन्छ। तर पश्चिमेली स्टाइलमा चाहिँ हात मिलाउने बेलामा टाउकोलाई झुकाइँदैन। यस्तो भए तापनि के हुन्छ भनेपछि कोरियन मान्छेहरूको बिचमा भने जुनसुकै अभिवादन गर्ने बेलामा होस् र हात मिलाउने अभिवादन गर्ने बेलामा भए पनि टाउकोलाई झुकाउँछन् भनेको छ। यो भनेको हाङ्गुक सारामे हिंसा कोरियन मान्छेहरूसँग गरिने अभिवादन भनेको। हाङ्गुक सारामे छुइमी भनेको कोरियन मान्छेहरूको रुचि भित्र फुटबल पर्यो, सङ्गीत पर्यो, हैन, खोङ्बु अध्ययन पर्यो, थुङसान ट्रेकिङ पर्यो, यिनीहरू सबै चाहिँ कोरियन मान्छेहरू भित्रका चाहिँ के हुन्, यिनीहरू रुचि हुन्। हाङ्गुक सारामे सँगै कोरियन मान्छेहरूको व्यक्तित्व, हाङ्गुक सारामे शिक्षा इजल कोरियन मान्छेहरूको खाना खाने बेलाको मर्यादा, हाङ्गुक सारामे हिंसाबक भनेको कोरियन मान्छेहरूको ढोक गर्ने अभिवादनको तरिका भनेको। 13 देखि 14 सम्म जाउँ। थाउमकुरुल इल्को नेउगा खातुन गसुल खोरुसिप्स्यो दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। 13 हाङ्गुक सारामदुरुन भनेको छ कोरियन मान्छेहरू चाहिँ इन्ग्वान ख्वाङ्गेरुल छुङ्ग्यो आगे सेङ्गा घागी मुनि मानवीय आपसी सम्बन्धलाई महत्त्वपूर्ण ठान्ने भएका कारणले छिकजाङ होइसिकुल मानी आगे थुमिदा कारखानामा चाहिँ कम्पनी पार्टी धेरै गर्ने कुरा हुन्छ। होइसिकिरान कम्पनी पार्टी भन्नाले एर सारामदोरी विभिन्न मान्छेहरूले हाम्के मैस सँगै भेला भएर उम्सिकुल मक्कना खाना खाने अथवा सुरुल मासिनुन गसुल मलामिदा रक्सी पिउने कुरा हो। कुरेको र होइसिक्दो भनेको कम्पनी पार्टी पनि छिकजाङ सेङवारे कार्यस्थलको जीवनयापन हान फुबुन इराको भनेको छ एउटा के त एउटा छुट्टै पार्ट हो, एउटा छुट्टै भाग हो भनेर चाहिँ सेङ्गा कानुन सारामदुरी मान्सुमेदा सोच्ने मान्छेहरू धेरै छन्। 예전에는 पहिला चाहिँ सिक्ताङ इन्ना भनेको छ रेस्टुरेन्ट अथवा सुल्जीबुल ओम्गे भनेको छ त्यो रक्सी खाने भट्टीमा चाहिँ गएर खाबे भनेको जाँदै भनेको है, मेन्सौ मेन्सौ भन्नु र मे उमे भन्नु ग्रामर एउटै हो। जाँदै फाम नुत्तुरो भनेको छ राति अबेरसम्म सुरुल मासिनुन खिङ्गुगा मानास सुमिदा राति अबेरसम्म रक्सी पिउने अवस्था धेरै हुन्थ्यो। 그러나 तर 요즘은 आजभोलि 건강을 중요하게 생각하는 사람들이 많아지면서 भनेको छ। तैपनि आजभोलि आफ्नो स्वास्थ्यलाई नै महत्त्वपूर्ण ठान्ने मान्छेहरू धेरै भएकाले बढ्दै गएकाले चाहिँ सुरुल छक्के मासीको भनेको छ रक्सी थोरै कम पिएर छुल्किनुन मोसुपुल मानी फोलसु सुविधा रमाइला दृश्यहरूलाई चाहिँ धेरै हेर्ने गर्छन्।
कुरेछ त्यसैले खानदान हागे भनेको सामान्यतया छनेगुल मक्कना साँझको खाना खाने अथवा खुङ्गेनुल फुनुन गसुरो भनेको छ प्रदर्शनहरूलाई हेर्ने कुराले चाहिँ वेसिगुल भनेको कम्पनी पार्टीको थेसिन हागिदो हामीदा कम्पनी पार्टीको सट्टामा चाहिँ आजभोलि चाहिँ के त सामान्य प्रदर्शनहरू हेर्ने र आपसमा रमाउने कुरा चाहिँ कम्पनी पार्टीको सट्टामा ठ्याक्कै उल्टो भएको छ भन्न खोजेको। कोरियन मान्छेहरू चाहिँ राम्रो मानवीय सम्बन्ध बनाउन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा सोच्छन् र कार्यस्थलमा कम्पनी पार्टी धेरै गर्ने कुरा हुन्छ। कम्पनी पार्टी गर्यो भने विभिन्न मान्छेहरू भेला भएर जम्मा भएर खाना खाने कुरा र रक्सी पिउने कुरा चाहिँ हुन्छ। र अर्को कुरो चाहिँ कम्पनी पार्टी कार्य जीवनको चाहिँ एउटा छुट्टै पाटो भन्ने कुरा पनि बुझ्ने मान्छेहरू धेरै छन्। र पहिला भने रेस्टुरेन्ट भयो र अर्को कुरो चाहिँ के त भट्टीहरूतिर गएर रातिको अबेर समयसम्म रक्सी पिउने कुरा चाहिँ अवस्था धेरै हुन्थ्यो। तर आजभोलि भने रक्सी पिउने स्वास्थ्यको लागि असर हुन्छ, किन भनेपछि हाम्रो स्वास्थ्यको लागि रक्सी चाहिँ त्यति उपयोग छैन भनेर रक्सी कम पिएर कम्पनी पार्टी गर्ने मान्छेहरू बढ्दै गएका छन्। र त्यो रक्सी खानु र साँझको खाना नै कम्पनी पार्टी हो सोच्नुको सट्टामा आजभोलि भने कम्पनी पार्टी साँझको खाना खाने, रक्सी थोरै मात्रामा खाने र नाटक जस्ता यिनीहरू प्रदर्शनहरू, नाटक फिल्महरू भयो, कन्सर्टहरू भयो, यस्ताहरू हेर्ने, यस्ताको आयोजना गर्ने कुराहरू चाहिँ धेरै छ भनेको छ। एक नम्बर जाउँ। खङ्गाङुल उयस वैसिकते छोउन सिक्ताङुल छात्नुन सारामदुरी माना जेसुमिदा भनेको छ। स्वास्थ्यको लागि कम्पनी पार्टी गर्ने बेलामा राम्रो रेस्टुरेन्टलाई खोज्ने मान्छेहरू बढ्दै गएका छन् भनेको छ, होइन है। फाम नुद्दोरोक सुरुल मासी मे वैसिगुल हानुन सारामदुरी छुङ्गा हागो इस्सुम्निदा। राति अबेरसम्म रक्सी पिउँदै कम्पनी पार्टी गर्ने मान्छेहरू बढ्दै गएका छन् भनेको छ, होइन घट्दै गएका छन्। हाङ्गुक सारामदुरुन सुल मासिनुन गसुल छुवा हागी तेमुने वैसिगुल हाम्निदा भनेको छ। कोरियन मान्छेहरू रक्सी पिउने कुरालाई राम्रो मान्ने भएका कारणले कम्पनी पार्टी गर्छन् भनेको छ, होइन। यो जुमुन होइसिक थेसिने आजभोलि कम्पनी पार्टीको सट्टामा चाहिँ याङ्गुकिना भनेको नाटक अथवा खुन्सथु दुङ्गुल भनेको कन्सर्ट आदिलाई ख्वाल्लाम हागिदो हाम्निदा अवलोकन गर्ने पनि हुन्छ भनेको छ। अब खोङ्गेन भनेको प्रदर्शन भनेपछि नाटक पनि पर्यो, कन्सर्ट पनि पर्यो, उमा गयो भनेको साङ्गीतिक प्रोग्राम पनि पर्यो। यिनीहरू सबै चाहिँ खोङ्गेन भित्रका पार्ट हुन् है, प्रदर्शन भनेको। एन्सर 4 भयो। 14 नम्बर जाउँ। 저는 지난달에 친구의 소개를 받아서 사업장 변경을 했습니다. मैले गत महिनामा चाहिँ के गरे साथीको परिचयबाट अर्थात् साथीको थ्रोबाट चाहिँ कार्यस्थल परिवर्तन गरेँ। 그리고 र 사업장을 변경 신고를 하려고 갔는데 भनेको छ। त्यो कार्यस्थल परिवर्तनको लागि रिपोर्ट गर्ने विचारले गए तापनि 안 된다고 했습니다. हुँदैन भनेर चाहिँ भन्नुभयो। 사업장 변경은 भनेको छ कार्यस्थल परिवर्तन चाहिँ 고용센터에서 소개해 준 भनेको छ। त्यो जब सेन्टरबाट मात्रै परिचय दिने कुरा चाहिँ 업체로만 भनेको कम्पनीमा मात्रै 할수 있다는 것을 몰랐습니다. त्यो कम्पनीको नाम दिइसकेपछि जब सेन्टरले लगाएको कम्पनीमा मात्रै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। कुरेछ त्यसैले खुन्मुछ फेङ्गिङ हगारुल भनेको छ कार्यस्थल परिवर्तनको अनुमतिलाई फाची मोताको भनेको प्राप्त गर्न नसकेर छुलगुक छोच्छिरुल भनेको छ। छोच्छी भनेको उपाय है, देश छोड्ने उपाय थाङ हागे थोय सुविधा भोग्ने भएँ भोगेँ भनेको छ। भनेपछि मैले गत महिनामा चाहिँ जुन मैले गरेको कम्पनीमा काम छोडेर साथीको थ्रोबाट चाहिँ अर्को कम्पनीमा चाहिँ म काम गर्न गएँ। साथीको कम्पनी मैले कसैलाई इन्फर्म गरेन र मलाई यो कुरो थाहा भएन कि मैले कम्पनी परिवर्तन गर्नुपर्ने हो भने जब सेन्टरमा पहिला रिपोर्ट गर्नुपर्छ र जब सेन्टरले जुन कम्पनीमा लगायो त्यही कम्पनीमा चाहिँ मैले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। जसले गर्दाखेरि चाहिँ कार्यस्थल परिवर्तनको अनुमति मैले पाउन सकेन।
भनेपछि अब मैले देश छोड्ने कुरा चाहिँ भएँ, देश छोड्न चाहिँ बाध्य भएँ भनेको है। हामीहरूको पनि त्यही हो। पहिला चाहिँ साहुले चाहिँ ल ठिक छ तँलाई चाहिँ पठायो भने पनि हामी साथीको कम्पनीमा राम्रो काम छ भन्दैमा साथीको कम्पनीमा गयो भने हामीले इलिगल मानिन्छ, देश छोड्नुपर्ने अवस्था हुन्छ। कम्पनीबाट स्वीकृति पायौँ भनेपछि त्यसपछि हामी खोयोङ सेन्टर जब सेन्टरमा आउने, त्यसपछि जब सेन्टरले नै जब खोजिदिने कुरा हो र उसले खोजिदिएको जब सेन्टरले खोजिदिएको कम्पनीमा चाहिँ हामीले काम गऱ्यौँ भने त्यो चाहिँ लिगल भयो। होइन भनेपछि कम्पनीबाट स्वीकृति पाउने बित्तिकै अर्को कम्पनीमा चाहिँ काम गर्न गयो भनेपछि त्यो इलिगल हो र यदि त्यस्तो अवस्थामा भेटायो भने देश छोड्नुपर्ने अवस्था हुन्छ है। 1 नम्बर जाउँ। खोयोङ सेन्टर एस सोगेरुल फादास साउजाङुल फेङ्गेङुल हेसुमिदा। जब सेन्टरबाट चाहिँ मैले परिचय लिएर चाहिँ कार्यस्थल परिवर्तन गरिसकेँ भनेको छ, गर्न पाएन है। यी सारामुन छुलगुक छोछिरुल थाङ्गाके थोइजी आमसुमिदा। यो मान्छे चाहिँ देश छोड्न आमन्त्रित भएन भनेको छ, होइन, देश छोड्न बाध्य भएकै हो। खोयोङ सेन्टर एस सोगेरुल छुन साबजाङ एस मान इरुल हाल्सु इसुमिदा। जब सेन्टरले मात्रै परिचय गराइदिएको काममा लगाइदिएको कार्यस्थलमा मात्रै काम गर्नुपर्छ भनेको छ हो। उसले जुन ठाउँमा जुन कम्पनीमा काम लगायो त्यही कम्पनीमा काम गर्ने हो है। एन्सर 3 भइहाल्यो। खोयोङ सेन्टर एस सोगे छुन अक्षरो मान भनेको छ। जब सेन्टरले परिचय गराएको कम्पनीमा मात्र इरुल हाल्सु इनुन खसुल आरास सुविधा भनेको छ। जब सेन्टरले मात्रै परिचय गरेको लगाएको कम्पनीमा मात्रै काम गर्छ भन्ने कुरा मलाई थाहा थियो भनेको छ, होइन, थाहा थिएन है। 15 देखि 16 सम्म जाउँ। अब थाउम सलमेङी आल्माजुन औरुल खुरुसिप्स्यो दिएको व्याख्यामा मिल्ने शब्द भण्डार छान्नुहोस्। सिक्ताङ इना उम्सिकजङ भनेको छ रेस्टुरेन्ट अथवा पाककला भोजनालय। तावी एस भनेको आदिमा, नेमेन भनेको दियो भने पेमेन्ट गर्यो भने है। उम्सिगुल छुदोरोग भनेको छ खाना दिने गरी थोय इन्नन फेउमिदा सेट गरिएको एउटा टिकट हो भनेपछि के होला यो? सिक्कोन भनेको खानाको टोकन है। हामी पनि कहिलेकाहीँ गाडीमा आउँदाखेरि बाटो बाटोतिर त पहिला खाएर पछि पेमेन्ट गर्छु भन्न मिल्दैन, पहिला चाहिँ टोकन लिएर खाना खाइसकेपछि अनि आउने हो नि त, टोकन लिनुपर्छ, पहिला पेमेन्ट गर्नुपर्छ। भनेपछि साङफुमगोन भनेको चिट्ठा उपहार भइहाल्यो, साङफुमगोन भनेको चिट्ठा उपहार कार्ड भइहाल्यो। र मेन्यु फान भन्नु र छारी फ्यो भन्नु एउटै हो है, दुइटै चाहिँ खाना जुन हामी रेस्टुरेन्टमा जाँदाखेरि अगाडि चाहिँ खानाको मेन्यु ल्याउँछ त्यही हो है। 16 नम्बर जाउँ। हाङ्गुक साराम दुरुन खेरोन सिके कुन्नाको नास भनेको छ। कोरियन मान्छेहरू विवाह समारोह सकिएपछि सिल्लाङ फुमुनिमवा बेहुलाको अभिभावक र छिन्छक दुल्की थुरिनुन इन्साइमिदा नातेदारलाई चाहिँ टक्र्याउने गर्ने ढोक हो भनेपछि के होला यो? फेरि विवाह पछिको ढोक। साङखेलले भनेको चाहिँ यो विवाह पछिको ढोक गर्न जानु है। यो जस्तै अब बेहुली ल्याइसकेपछि फेरि चाहिँ उसको घरमा माइतीमा मनाउन जान्छ नि, त्यो भनेको चाहिँ साङखेलले हो। मात्सन भनेको चाहिँ केटी हेर्न जाने बेलाको छेडो है। मात्सन भनेको चाहिँ केटी हेर्न जाने बेलाको छेडो। साङखेलले भनेको चाहिँ केटीलाई घरमा ल्याएर विवाह गरिसकेपछि फेरि एकचोटि माइतीमा पुर्याउने चलन चाहिँ साङखेलले हो। फेबेक भनेको विवाह पछिको ढोक, फिरेवेन भनेको चाहिँ रक्सी पार्टी भइहाल्यो, भोज पछिको पार्टी। 17 देखि 18 सम्म जाउँ। थाउँ सलमेङ्गी आल्माजुन औरुल खुरुसिप्सु भनेको छ। दिएको व्याख्यामा मिल्ने शब्द भण्डार छान्नुहोस्। 17 नम्बरको चाहिँ यो छोक्की भनेको जकेट हो है, र हाफ जकेट। फानफाजी भनेको हाफ प्यान्ट, छिमा भनेको जामा स्कर्ट, थोसी भनेको बाउला है, थोसी भनेको बाउला 3 नम्बरको, र 4 नम्बरको छोक्की भनेको हाफ जकेट भइहाल्यो। 18 नम्बरको चाहिँ यो रन्दा हो, हातमा भएको रन्दाद्वारा चाहिँ के गर्दैछ, रुखलाई घटाउने काम त हो नि रन्दाको होइन। थोफुरो नामुरोल कागको सुविधा भनेको छ। आराद्वाराले चाहिँ रुखलाई घटाउँदैछ भनेको छ। आराको काम घटाउने भन्दा पनि काट्ने काम हो। थेफेरो नामुरोल कागको सुविधा रन्दाद्वारा चाहिँ रुखलाई घटाउँदैछ भन्नुको मतलब काठलाई घटाउँदैछ भनेको। थोफुरो नामुरोल छारुको सुविधा भनेको रन्दाद्वारा चाहिँ सरी आराद्वारा चाहिँ रुखलाई काट्दैछ। थेफेरो नामुरोल छारुको सुविधा रन्दाद्वारालाई रुखलाई के गर्दैछ, काट्दैछ।
19 देखि 20 सम्म जाउँ। थाउम छिरमुनि थापा शिवशिव दिएको प्रश्नको जवाफ दिनुहोस्। 19 थाउम थानावा ख्वाङ्गी इनोन गसुल मौसमनिका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो? तोक्तोक आधा भनेको चलाक हुनु, वालवाल आधा फुर्तिलो हुनु, यामजन आधा भनेको अन्तर्मुखी हुनु, फुजिरन आधा भनेको जागरित हुनु। यो सबै मान्छेभित्र हुने गुण हो है। संज्ञक भनेको व्यक्तित्व, वाल्गी भनेको चाहिँ फुर्तिलो, ओएमओ भनेको बाहिरी बनावट, तुङतुङ आधा, नाल्चिन आधा, एपुदा, केउरोदा, मसित्ता, मसप्ता, यिनीहरू सबै के हो? ओएमओ है। र अर्को खोजिब भनेको जिद्दी है, नमान्नु, जिद्दी गर्नु। 20 नम्बर जाउँ। थाउम थानै पुसुदान मारुन मसिमनिका दिएको शब्दसँग उस्तै शब्द के हो भनेको छ। मुसाङ भन्नु र मुर्यो भन्नु र अर्को खुम्चा भन्नु निशुल्क हो है। र सुर्यो भनेको शुल्क, सुसुर्यो भनेको नि सशुल्क, र युर्यो भनेको भुक्तानी, र उइर्यो भनेको उपचार, अर्को उइर्यो भनेको वस्त्र कपडा है, निशुल्क।